दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। विभिन्न सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट निवेदन पेश गरेका हुन्। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध आफूले शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको वरिष्ठ अधिवक्ता त्रिपाठीले बताएका छन्। सरकारको उक्त निर्णयले संविधान प्रदत्त मौलिक हक कुण्ठित भएको रिट निवेदनको जिकिर छ। सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विरोध जनाएका छन्। प्रचण्डले शुक्रबार फेसबुकमा स्ट्याटस लेख्दै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने सरकारी कदम नागरिकले सरकार विरुद्ध गरिरहेको आलोचना दबाउने उद्देश्यले प्रेरित रहेको आरोप लगाएका हुन्। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने सरकारी निर्णयले संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता मात्र होइन, देशको अर्थतन्त्रलाई निरन्तर टेवा दिइरहेका वैदेशिक रोजगारीमा रहेका श्रमिक र उनका परिवार बीचको सम्पर्क तथा सञ्चारलाई समेत जटिल र असहज बनाएको प्रचण्डको भनाइ छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन शुक्रबारबाट सुरु भएको छ। ललितपुरको गोदावरीमा 3 दिनसम्म चल्ने महाधिवेशनमा पार्टीको कार्यदिशा, नयाँ विधानको प्रस्ताव र सङ्गठन निर्माणका लागि कार्यक्रम तय मुख्य एजेन्डा रहेको एमाले जनाएको छ। तर महाधिवेशनमा पूर्व राष्ट्रपति विद्या देवी भण्डारीको सदस्यता विवादको विषय प्रवेशमा भने रोक लगाइएको छ। विधान महाधिवेशन उद्घाटन समारोहमा अध्यक्ष केपी ओलीले विधान महाधिवेशनसँग सम्बन्धित नभएका विषय पार्टीमा अनावश्यक ढङ्गले संवेदनशील बनाइएको जिकिर गरेका छन्। ओलीले यसो भनिरहँदा महाधिवेशन स्थलमा प्रतिनिधिलाई भण्डारीको सन्देश भन्दै चिठी वितरण गरिएको थियो। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले नेपाली विशेषताको समाजवादको अवधारणा अघि सारेका छन्। उनले समाजको विशेषता आधारमा बहुलता र विविधतालाई समाजवादी राज्य प्रणालीमा जोड्ने बताएका छन्। दोस्रो महाधिवेशनमा अध्यक्ष ओलीको तर्फबाट उपमहासचिव प्रदीप गेवालीले राजनीतिक प्रतिवेदन वाचन गर्दै समाजको विशेषताको रूपमा रहेको बहुलता र विविधतालाई समाजवादी राज्य प्रणालीमा सामञ्जस्य गर्दै अगाडि बढाइने उल्लेख गरे। प्रतिवेदनमा नेपाली विशेषताको समाजवादको अनिवार्य कार्यभारमा राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, पहिचान र स्वाधीनताको रक्षा तथा विकास भनेर व्याख्या गरिएको छ। आगामी कार्तिक 17 हुने रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार चयन गर्न नेपाली काङ्ग्रेसले नयाँ शैली अपनाउने भएको छ। उम्मेद्वार चयनमा भिन्न शैली अख्तियार गर्न दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अवधारणामा आइडिया 4 अवलम्बन गरिएको छ। काङ्ग्रेसको विधान अनुसार एक महिला सहित 3 जना आकांक्षीको नाम उपल्लो तहमा सिफारिस गर्ने व्यवस्था छ। उक्त व्यवस्था हाल लागू नगरी उम्मेद्वार चयन गर्न लागि छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीलाई विश्वमा चिनाउने प्राचीन र ऐतिहासिक धरोहर, कला, संस्कृति र सम्पदाको संरक्षण र विकासलाई सरकारले प्राथमिकता दिनुपर्ने बताएका छन्। शुक्रबार नेपाल कला परिषद बबर महलमा नेपाल कला तथा सांस्कृतिक महोत्सव 2082 को अवसरमा आयोजित चित्रकला प्रदर्शनीको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले लोकतान्त्रिक शासन प्रणालीमा प्राप्त अवसरको उपयोग गरी हाम्रो भाषा, कला र संस्कृतिको विकास, विस्तार र संरक्षणमा हामी सबैको क्रियाशील हुनुपर्ने बताए। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले मानव बेचबिखन तथा ओसार प्रसार कार्यलाई नियन्त्रण गरी प्रभावितहरूको हक अधिकारको सुनिश्चित गर्नु राज्यको दायित्व रहेको बताएका छन्। शुक्रबार मानव बेचबिखन विरुद्धको 19औं राष्ट्रिय दिवस मूल समारोहमा बोल्दै उनले मानव बेचबिखन विरुद्धको कार्य मौलिक हक भएको भन्दै प्रभावितहरूको हक अधिकारको सुनिश्चित गर्नुपर्ने बताएका हुन्। स्वास्थ्य बिमामा आबद्ध भएका बिरामीले 8 प्रकारका रोगको उपचार सेवा पाउने भएका छन्। त्यसैगरी विपन्न नागरिकले पनि उपचारको एकीकृत सुविधा आउँदो कार्तिक 1 गतेदेखि पाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्ने निर्णय अनुसार आगामी कार्तिकदेखि यो व्यवस्था लागू गर्न लागि हो।
इजरायली सेनाले गाजा सहरको 40% भाग कब्जा गरेको दावी गरेको छ। सेनाले गाजामा पूर्ण नियन्त्रण प्राप्त गर्न ठूलो कारबाहीको तयारी गरिरहेको उल्लेख गरेको छ। आउँदा दिनहरूमा गाजा सहर र वरपरको कारबाहीलाई अझ तीव्र बनाउने तयारी गरिरहेको इजरायली सेनाका प्रवक्ता एबी डेभरिनले बताए। र एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करण शुक्रबारदेखि पोखरामा सुरु भएको छ। महिला भलिबल लिगको दोस्रो संस्करणमा साबिक विजेता कर्णाली एसबीस सहित Lalitpur Kings, Kathmandu Spikers, Madhesh United, Lumbini Lavas र पोखरा निन्जाज गरी 6 फ्रेन्चाइजी टोलीले प्रतिस्पर्धा गर्नेछन्। सिङ्गल राउन्ड रोबिनमा हुने लिगमा धेरै अङ्क बनाएर शीर्ष स्थानमा रहने दुई टोलीले फाइनल खेल्नेछन्। उपाधि भिडन्त भदौ 28 गते हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, न सुच्छ समय न सुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।